Welcome back to Bis Technology. चितवन सक्रिय महिला प्रतिष्ठानले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। कर्मचारी आवश्यकता पनि दिएको छ। विज्ञापन प्रकाशन भएको मिति चाहिँ 2026 जुन 22मा प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ पद भनेर चाहिँ प्रोजेक्ट अफिसर पदको लागि माग गरेको छ, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। कार्यक्षेत्र जिल्ला आवश्यक सङ्ख्या पनि दिएको छ, जसमा चाहिँ तनहुँ जिल्लाको लागि चाहिँ माग गरेको छ, जुन चाहिँ ब्यास नगरपालिका एकजनाको लागि माग गरेको छ, जसमा चाहिँ योग्यता रहेको छ, आवश्यक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ स्नातक तह पास र 2 वर्षको कार्य अनुभव वा स्नातकोत्तर तह पास र 1 वर्षको कार्य अनुभव भएको हुनुपर्ने दिएको छ। तपाईँहरूले चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ भने चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ 2 वर्षको अनुभव भएको हुनुपर्नेछ र मास्टर डिग्री पास गर्नुभएको छ भने चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ 1 वर्षको अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। कार्य जिम्मेवारी पनि दिएको छ। के के चाहिँ यसको चाहिँ जिम्मेवारी रहेको छ तल दिएको छ। व्यवहार परिवर्तन कार्यक्रम लागू गर्ने तथा एचआइभी परीक्षण शिविरहरू सञ्चालनका लागि सहयोग गर्ने। अर्को रहेको छ सामुदायिक स्तरका अगुवा तथा सरोकारवालासँग समुदाय स्तरमा गरिने एचआइभी सङ्क्रमण, क्षयरोग तथा यौन रोग रोकथाम सम्बन्धी सहकार्य एवं कार्यक्रमको दियोपन सुनिश्चित गर्ने। अर्को रहेको छ समयमै प्रतिवेदन रेकर्ड रिपोर्ट तयार गर्ने तथा डेटा व्यवस्थापन प्रक्रियामा चाहिँ सहयोग गर्ने। अर्को रहेको छ जिल्लाको सम्पूर्ण कार्य व्यवस्थापन गर्ने सक्ने हुनुपर्नेछ। अर्को रहेको छ कम्प्युटरमा चाहिँ वर्ड, एक्सेल तथा इमेल इन्टरनेट सम्बन्धी चाहिँ राम्रो ज्ञान र दक्ष भएको हुनुपर्ने दिएको छ। यसको चाहिँ छनौटका किसिम चाहिँ लिखित परीक्षापछि मौखिक परीक्षामा समावेश गरिनेछ भने दिएको छ। यसमा चाहिँ लिखित परीक्षा र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने चाहिँ दिएको छ। आवेदन दिने प्रक्रिया भने दिएको छ। यसमा चाहिँ कसरी आवेदन दिन सकिन्छ भने चाहिँ दिएको छ। CSWF एक समान अवसर प्रदान गर्ने संस्था हो। हामी योग्य महिला, सीमान्तकृत समुदायका व्यक्ति तथा एचआइभी सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ आवेदन दिनका लागि चाहिँ विशेष प्रोत्साहन गर्दछौँ। इच्छुक उम्मेदवारहरूले हस्ताक्षरसहितको आवेदन पत्र, आफ्नो सिभी, शैक्षिक प्रमाणपत्र र कार्य अनुभव पत्र कार्यालय ठेगाना वा document.cscwf06@gmail.com मा चाहिँ पठाउन सक्नुहुनेछ भने चाहिँ दिएको छ। तपाईँले चाहिँ यो तल दिएको इमेलमा चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित तपाईँले चाहिँ इमेल गरेर चाहिँ आवेदन दिन सक्नुहुनेछ भने चाहिँ दिएको छ। दुईमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ बागमती प्रदेश र गण्डकी प्रदेशका विभिन्न जिल्लाका लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ इन्चार्ज वर्करका लागि चाहिँ 10 जनाको लागि माग गरेको छ, जुन चाहिँ बागमती प्रदेश र गण्डकी प्रदेशका चाहिँ विभिन्न जिल्लाका लागि चाहिँ इन्चार्ज वर्कर चाहिँ 10 जनाको लागि माग गरेको छ। कार्यक्षेत्र जिल्ला आवश्यक सङ्ख्या पनि चाहिँ दिएको छ। चितवन जिल्लाका लागि चाहिँ जसमा माग गरेको छ, चितवन जिल्लाका लागि चाहिँ माडी नगरपालिकाका लागि 2 जना, रत्न नगरपालिकाका लागि 1 जना र खैरहनी नगरपालिकाका लागि 1 जना गरी जम्मा 4 जनाको लागि चाहिँ चितवन जिल्लामा माग गरेको छ। कास्की जिल्लामा माग गरेको छ, जसमा चाहिँ पोखरा महानगरपालिकाका लागि 2 जना, जसमा 2 जना मात्रै माग गरेको छ कास्की जिल्लामा। गोर्खा जिल्लामा माग गरेको छ, जसमा चाहिँ भीमसेन थापा गाउँपालिकाका लागि 1 जना माग गरेको छ। तनहुँ जिल्लाका लागि पनि माग गरेको छ, जुन चाहिँ भानु नगरपालिकाका लागि 1 जना, त्यसपछि बागलुङ जिल्लाका लागि जैमिनी नगरपालिकाका लागि 1 जना र स्याङ्जा जिल्लामा चाहिँ गल्याङ नगरपालिकालाई 1 जना गरी जम्मा 10 जनाको लागि चाहिँ माग गरेको छ। आवश्यक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ एसएलसी वा एसई पास र सम्बन्धित विषयमा चाहिँ 1 वर्षको कार्य अनुभव भएको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ तपाईँहरू चाहिँ कम्तीमा चाहिँ एसएलसी वा एसई चाहिँ पास भएको हुनुपर्नेछ र सम्बन्धित क्षेत्रमा चाहिँ 1 वर्षको अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। कार्य जिम्मेवारीहरू पनि दिएको छ। यस पदको लागि चाहिँ के के जिम्मेवारी रहेको छ तल दिएको छ। प्रवासी मजदुर पुरुष तथा उनीहरूका जीवनसाथीहरूलाई चाहिँ लक्षित गरी समुदाय स्तरमा चाहिँ एचआइभी सङ्क्रमण, क्षयरोग तथा यौन रोग रोकथाम सम्बन्धी शिक्षा प्रदान गर्ने र सेवाग्राहीलाई चाहिँ एचआइभी परीक्षण एवं उपचार सेवामा चाहिँ जोड दिने। अर्को रहेको छ जोखिम समूहमा रहेका व्यक्तिहरूलाई चाहिँ कन्डम तथा सूचना शिक्षा सामग्री वितरण गर्ने जस्ता कार्य। अर्को रहेको छ आवश्यकता अनुसार चाहिँ सेवाग्राहीहरूलाई चाहिँ उचित ठाउँमा प्रेषण साथै फलोअप गर्ने भनी दिएको छ। अर्को रहेको छ स्थानीय सरोकारवालाहरूसँग समन्वय र सहकार्य गर्न सक्ने चाहिँ सक्षम भएको हुनुपर्नेछ। अर्को रहेको छ कम्प्युटर साथै ट्याबबाट चाहिँ रेकर्ड तथा रिपोर्टिङ गर्न सक्ने हुनुपर्नेछ दिएको छ। यसको लागि चाहिँ छनौटका किसिम चाहिँ मौखिक परीक्षणबाट छनौट गरिन्छ भने दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र तपाईँले चाहिँ अन्तर्वार्ताको चाहिँ माध्यमद्वारा चाहिँ यसमा छनौट गरिन्छ भने चाहिँ दिएको छ। आवेदन दिने प्रक्रिया पनि दिएको छ। CSFW एक समान अवसर प्रदान गर्ने संस्था हो। हामी योग्य महिला, सीमान्तकृत समुदायका व्यक्ति तथा HIV सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ आवेदन दिनका लागि विशेष प्रोत्साहन गर्दछौँ। इच्छुक उम्मेदवारहरूले हस्तलिखित सहितको आवेदन पत्र, CV, शैक्षिक प्रमाणपत्र र कार्य अनुभव पत्र कार्यालय ठेगाना वा documents.csfw06@gmail.com मा पठाउन सक्नुहुनेछ भने चाहिँ दिएको छ। यसमा पनि चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ यो तल दिएको इमेलद्वारा चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ भने चाहिँ दिएको छ। अन्य जानकारी रहेको छ। चितवन सक्रिय महिला प्रतिष्ठानले लैङ्गिक समानता, सुरक्षाको प्रत्याभूति, बाल संरक्षण तथा यौन शोषण र दुरुपयोगबाट सुरक्षासहित सुरक्षा रणनीतिहरू, नीति तथा प्रक्रियाहरूलाई चाहिँ प्रवर्धन गर्दछ। साथै आवेदकहरूले यस संस्थाका प्रमुख नीतिहरू र प्रक्रियाहरू पालन गर्नुपर्दछ भनी दिएको छ। नोट पनि दिएको छ। स्थानीय व्यक्तिलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। आवेदन खुलाएको मिति चाहिँ 2083 3 महिना 8 गते अर्थात् 2026 जुन 22मा प्रकाशन भएको विज्ञापन हो। आवेदन दिने अर्थात् दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 14 गते अर्थात् 2026 जुन 28सम्म यसमा साँझ 5 बजेसम्म मात्र चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने दिएको छ। सम्पर्क नम्बर दिएको छ। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा चाहिँ फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। कार्यालय ठेगाना चाहिँ मुक्तिनगर मार्ग, भरतपुर 11, चितवन भनेर दिएको छ। तपाईँले चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर पनि चाहिँ आवेदन दिन सक्नुहुनेछ। वेबसाइट दिएको छ। तपाईँले चाहिँ अन्य जानकारीको लागि चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ जानकारी लिन सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।